हेलो नमस्ते, आज चाहिँ म यहाँ दिदीको घरमा माम खानु लागेको छु। मौसमी, म, बेन्चन, मिस्काहरू मण्डली गएर आएर अनि आएको। दिदी चाहिँ उतै हुनुहुन्छ जस्तो छ, कोही छैन जस्तो छ है। माथि धेरै हिँड्नुपर्ने के छ है।
5 तला माथि ए 7 तला माथि,
मिस्का चाहिँ अघि नै आइसक्यो। आया
7 तला
आएको कस्तो गर्मी छ हौ आज त लास्टै नै। हेर घामहरू कति मजाको।
शीतल छ है यहाँ चाहिँ।
यो कहाँको डाँडा रहेछ है मौसमी उ त्यो?
ल मलाई पनि थाहा भएन, कस्तो राम्रो देखेको है।
आमा बाहिर घाम हेरौँ ल सर है।
ओहो कति राम्रो देखेको तपाईँलाई सिन
हो ओहो, यता त कस्तो दामी देख्दो रहेछ नि त। एउटा उयो बनाउनु पर्छ होला हौ, रिल्स है, खतरा देखेको है।
है। हो कति राम्रो।
यो चाहिँ अब सायद मलाई लाग्छ यो उयो बुढानीलकण्ठ हौ।
यो कुनै के गुम्बा भन्छ हौ, होइन खै के गुम्बा भन्छ हौ, बिर्सेँ म त।
हो ल ल बाबा, कस्तो राम्रो है आमा। उ त्यो डाँडा चाहिँ होला हौ हाम्रो घर भएको चाहिँ उ त्यो डाँडा है, हाम्रो चाहिँ उ त्यता पर्छ नि त, त्यही भएर यहाँनिर अब हामी चाहिँ खानासानाहरू के के बनाउँछौँ ओर्छौँ हजुरहरूलाई देखाउँछौँ।
सायद होला होला।
ल है म चाहिँ आमामामामा रिल्स बनाउँदा बनाउँदा सक्यो, एउटा बल्ल बल्ल मिल्यो पोजिसन यहाँनिर बनायो, वेदर दामी भएर है। अनि अब यस्तो खतरा दामी छ हाम्रो नेपाल बेबी त्यो ला मार्यो अब। मिस्का हिरोनी उता, मौसम हिरोनी यता। अब हामी चाहिँ के खाने होला भनेर अब यहाँ किचनतिर अब लाग्नु पर्ला नि है।
किचनतिर लाग्नु।
आमा
कोकसँग पकाउने सब्जी ल्याइसक्नु भएछ।
के अरे यो चाहिँ पर्कसँग बनाउने सब्जी ल्याउनु भएछ दिदीले।
कोकसँग
अब यो सबै ल्याउनु भएछ है।
सबै रेडी मिठो हुन्छ है यसमा।
अब दामी हुन्छ नि, म खतरा बनाऊ है तिमीले, म त बनाउँदिनँ हौ। यहाँबाट नि सिन दामी देखिने क्या, तर दुईजना मिलेर बनाऊँ है।
खतरा बनाउँछ बनाउनु न दुईजनाले।
अचार चाहिँ मलाई बनाउनु मन छ हौ, अचार ल आलुको नखाम हौ छ्या है, सिम्पल।
ल तपाईँ बनाउनु न त, आलुको बनाउनु के भयो? हुन्छ ल। इसका त ल फ्रिजमै बन्द भइसक्यो।
ओ मिस्का अहिले मैले थुनिदिन्छु नि, अहिले छिटै त हो लु।
भित्र छिर। यसको यहाँको टुप्पो झिकेर लगाइरहेको छ क्या, कति हाँस उठाएको हौ।
म त ढल्केकै यहाँनिर छ्याक्क उयस गर्मी भएर। यो मिस्का त है के साह्रो भएको है।
यहाँ हेर न, ए
मिस्का देखाइदिउ न ल, टक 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 टक।
ऊ देखाइदेऊ न उता गाइस।
बिचरा नङ पालिस नङ लाउनु मन परेको होला नि त।
नङ उसलाई नङ लाउनु मन परेको क्या, कस्तो हाँस उठाएको हो।
के साह्रो होला है मिस्का, म त।
दाजु नै अलिक के पो गर्छ है। तारिकमा यस्तो सानो तिनो
ल यो सुँगुरको मासु चाहिँ डिप फ्रोजनै नभएको रहेछ। अब म सुँगुरको मासु र यो चाइनिज साग बनाउँछु, मौसमीले दाल बनाउँछ।
दाल बनाउँछु अनि टक्क खाइन्छ गाइस।
हजुर दाल चाहिँ दामी बनाऊ है फेरि। यो सारा दिदीले के बनाएर रहेछ है बिहान?
कस्तो
आम्मामा सारा दिन चाहिँ फेरि एक्सपर्ट हो नि त कुकमा। अब्बै उयो जस्तो छ यो के अरे फर्सी चना हो त्यस्तो है।
कुकमा नाम निकाल्यो चना
यो सुँगुरको मासु र चाइनिज साग चाहिँ म बनाउँछु।
खाऊ खाऊ छोरी खाऊ,
नस्पति के खै अलिकति चाखौँ म नि।
खानु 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 न।
सुँगुर मासु चाहिँ यो भाँडामा बनाउनु आँटेको मजा। यता दाल पसा।
ठुलो फराकिलो हुन्छ नि त है।
कत्रो नस्पति नि मिठो रहेछ हौ, तर मिठो रहेछ बा दामी।
खानु मिठो छ, गाउँकै खाएको राम्रो।
हेब्बी हुन्छ नि यस्ता हो।
सेतो मन पर्दैन मान्छे पर्दैन
तर दिदीको सबै सेतो फेभरेट छ क्या घरको। यो घरको कलर पनि सेतो, गाडी पनि सेतो, लुगा पनि सेतो है मान्छेलाई।
मान्छेको लुगा पनि सेतो, अझ बेड पनि सेतो, दराज पनि सेतो।
यता
दिदीको कोठामा जानु न, हेर्नु त सेतो क्या।
ए हो, ए सबै सेतै सेतो छ। त्यो साह्रो मन परेको है, सबै सेतो। ए सबै सेतो हो।
हेर्नु त, ए टेबल सेतो, यहाँ लुगा हेर्नु न,
अब लुगा पनि सबै सेतो।
लुगा हेर्नु न यहाँ।
बेन्सनले बेन्सन मुनि खेलिरहेको थियो। आ बेन्सन बेन्सन छ, कस्तो घाम हो। बेन्सन त्यहाँ छेमा आउँदै हुनुहुन्छ, लिएर सँगै आऊ, छेमासँगै ऊ हो त, सँगै आऊ है, एक्लै नआऊ। ल मैले चाहिँ सुँगुरको मासु मजाले अब बोइल गर्नु आँटेको छु ल। यो ठुलै भाँडामा बनाइदिनु पऱ्यो क्या।
यत्रो अट्दैन, कराई खोजेको कराई भेटिनँ क्या। यहाँ दिदी चाहिँ फेरि सारा दिन चाहिँ माथि ट्यारेसतिर जानुभयो, त्यही भएर चाहिँ यो चाइनिज सागसँग मिक्स गरेर बनाइदिनु आँटेको म आफै कि। ल अब चाहिँ बनाएँ मैले पनि चट्ट लाएर। दाल कति साह्रो सिटी लागेको यसला। बेबी के गरिरहेको? मिठो लाग्यो नास्पाती? कस्तो लाग्यो भन त?
आमा भित्र आएछ यहाँ।
आइस खानु हुँदैन क्या? छ्या,
यस्तो गर्नुभयो के यस्तो?
अहिले नखोल नपार, अहिले मैले नि
आइसलेका।
गर्मी भयो अरे आइस गर्ने अरे हौ, के साह्रो भयो? ओहो डढ्यो म त अनि
यो कस्तो कलर गरे? त्यो कलर गरे?
बहिनीले मिस्काले गरे हो। म त अनि यो धेरै हुन्छ भने तिमीले बनाऊ भन्यो, यत्रो धेरै हुन्छ मासु के सबै पकाउने अरे। अब चाहिँ यो चाहिँ त्यो हालिदिएँ मैले ल। अनि यो सबै पकाउन त अनि त्यो सानो भाँडा त अनि उयो पो हुन्थ्यो त है। मासु तर दामी रहेछ हौ। मजाले अब मजाले पकाउने यो मासु त ग्यास बाल्नु। अब अचार चाहिँ नपिसौँ होला, अचार अलरेडी रहेछ कि अचार हो कि होइन त्यो एकचोटि जानु हेरौँ अनि गरौँ है।
अचार होला। हस् हस्।
ल अहिले अब के के हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु है त। अलिकति भात खाएको चस्सै लाग्छु म यो माम खाएको, पेट त फुल भएर आएको छ राजमा के के खाएर उहाँ पल्लो घरतिर। चाहिँ किन अनि घरि यता घरि उता गरिरहेको काली?
9वटा ठाउँमा पुगेर होला बिचरा।
अँ भने म त यो ओखलीमा त तर गर्न आउँदैन हौ मौसमी,
है आफ्नो आफ्नो भाग त्यो तपाईँ त्यसमै सजिलो हुन्छ नि।
म त सिलौटामा हो एकदमै।
ओखलीमा त अनि आँखामा पनि उब्रिन्छ फेरि होइन।
यहाँनिर बनाइरहेको। अँ म त नि ओखलीमै हो
अदुवा प्याज पनि बरु यस्तै पिसेकै मिठो होला हौ।
पिसेकै। यो अदुवा लसुन पिसेन पिस ल यसैमा।
अँ यसमै पिस्ने है।
अँ यसैमा पिस्ने। अँ यहाँ चाहिँ जिरा पिसेको है हामीले। मौसमी यो के गर्नु आँटेको दुध?
दुध तताएको।
ए दुध मात्रै।
अँ दुध
ल टमाटर चाहिँ पोलिसक्यो मौसमीले। के भने व्यञ्जन मैले बुझिनँ भन त।
आमा फेरि गाउँ अब भोलि गाउँमा
खाना राख्नु बनाउनुपर्छ बिर्सेको खाना।
ए खाना अँ के भने
जाने हो।
जाने हो तिमीलाई हेर्नु न।
यो केमा साथ दिनु पर्ला है?
खाना नि मैले यो माम आमा म कति धेरै माम बना होला नि, म त बिहानको होला त्यो होइन।
बिहानको तर तातै छ के, तातो त होइन चिसो
त्यो राख तातै खाने हो हामी त। म त घरमा नि बासी कहिले खान्थिनँ नि।
अड्किन्छ है।
अड्किने चाहिँ थाहा भएन है मलाई, खालि अड्किने यो त्यो भन्ने मौसमीले।
तपाईँलाई तपाईँ त्यो भात सुन्नु न, भातले अड्केकोलाई मही खानु त अड्किन्छ कि अड्किँदैन अनि थाहा पाइन्छ।
किन मैले अड्किन्छ र?
थाहा हेर्नु न त, अड्किन्छ अड्किँदैन थाहा भइहाल्छ।
हो र?
ल भातले अड्केको बेला साह्रै परेको बेला त्यो मही खानु कि हल्का हल्का
ए हो, किन अड्किन्छ साँच्ची भनेको?
नानीले हात काट्छ।
अब यहाँनिर मेन घरको साउनीलाई अब तातेर खाने कि उयो गरेर खाने थाहा छैन।
अहिले आइहाल्छ अहिले।
नस्पति मिस्का हात काट्छ बाबा, नचलाउ नगरौँ, मौसमले गर्नुहुन्छ नगर नि बाबा।
म गर्छु है। अबि झन्
अँ झन् नस्पति के गरेर खाने अरे सारा दिले भने छ्या। ल यो लसुन चाहिँ पोलेर बनाउन आँटेको।
यो कफी
यहाँ कफी पिलो कफी चाहिँ खाइन्न है म चाहिँ जिन्दगीमा। यो चाहिँ अब लसुन चाहिँ के गर्नु आँटेको भने नि, योसँग अचार बनाउनु आँटेको है पोलेर अरे।
अचार
यो ओखलीमा बनाउँछु ल म। अब हात काट्छ भने के एकपल्ट यसले हात काट्छ होला हौ, त्यो कस्तो लाग्ने छ।
अन्त ल यो लगाउने
ल यो अब यो अनि डल्ले खोर्सानी हालिसकेँ मैले यहाँ, त्यो पनि हाल।
डल्ले खोर्सानी हाल्नु। अब यो अनि यो अब
अब नुन हाल्दा अलिकति। अनि बाबा हात काट्छ भनेर छोडिदेऊ न, नचलाउ न बाबा।
मैले यस्तो उल्टो लगाउनु भएको छ नि तपाईँले, यो उल्टो भयो।
हो उपाय छैन है, पुगेन भने बरु हालौँला है। म पिस्छु बुझा, तिमीले अघि पनि पिसे होइन त। अब यो के अरे के दाल झानेको छैन है, कसरी खाने होला नि यसरी पिसेर? अब यो हेर्नु त यस्तो हुन्छ नि, कसरी पिस्नु यो?
डङ हान्ने आँखा चिम्लिँदै गर्ने।
यसरी हुन्छ अनि
हुन्छ।
मसिनो मिन त अब सायदै हुन्छ जस्तो लाग्यो। यहाँ मेरो मासु पनि भयो।
मासु चाहिँ एकदमै सिम्पल स्टाइलले बनाएको है, किनभने no colour no chilli powder. हावाले सबै मार्यो। कस्तो लोकल स्टाइल, मलाई त दसैँतिरको भाइब्स आयो कि यो मासु देखेर। भातको मासु हुन्छ नि मौसममा, कस्तो क्या बास्ना पनि।
हो, कस्तो मिठो हुन्छ, केही नहाले पनि कस्तो टेस्टी हुन्छ है।
ए दामी हुन्छ। तिमीले अघि त्यो सिद्राको बारेमा के भन्यो भने मलाई सिद्रा त साह्रो मनपर्छ नि।
सिद्रा र त्यो सानो मसिनो टमाटर, लोकल टमाटर, अनि सिद्रा पोलेर अनि त्यहाँ झ्याम झ्याम पिसेर के अब कस्तो रुच्छ भात।
भात है
अब टमाटर है, यो पोलेको टमाटर।
के भयो बाबा? ल हाल, अब हालिदिने लोकल स्टाइलले यो बनाउन।
अब
ल यो भन्दा मिन हुन्छ र मौसमै हुँदैन होला। हेर त एकताल हुन्छ कि गर्नु सक्छौ तिमी त्योभन्दा मिन? म त सक्दिनँ है त्योभन्दा चाहिँ।
आँखा नहेर्ने,
ए हो,
उछिटिन्छ क्या, आँखा हेर्नु हुँदैन क्या। म घरमा नि यस्तो छ नि त, यस्तो गरिदिने हो, यतातिर फर्किने अनि बिलेर बिग्रिँदैन।
ए हो, ए अँ भने के है।
आँखा बस्छ नि त फेरि, त्यसरी यता छ
अब त्यहाँ उयो हुन्छ मिसका,
के हालेछ?
उयो छ क्या अचार पिस्छ क्या, जो उता उता पर त भयो होला हौ।
आँखा बस्छ,
अब यसरी यहाँनिर मासु दामी भएको छ है। मैले चिली पाउडरहरू केही नहालेँ क्या यहाँनिर। आज चाहिँ यसरी खानु एकदम लोकल स्टाइलले बनाइदिएँ क्या मासु, एकदम गाउँघरको जस्तो हुन्छ नि एकदम हो त्यस्तो पाराले, सिम्पल सादा।
मिठो हुन्छ होला, कस्तो खाउँ लाग्यो गाउँमै।
खाउँ खाउँ लागिसक्यो। भात बसाल्यौ तिमीले? अनि खै अन गरेनौ?
गरेको थिएँ त।
ए गरेको छ नि है। ल मसिनो पिस्दो रहेछ नि त मौसमी यो।
हो, यो बानी होला क्या, मेरोमा पनि त्यस्तै छ नि त
मसिनो ल हालेँ म त टमाटर समाटर कलर त्यसले बिर्स्यो होला, कलर बिर्स्यो, सक्यो, दामी भएको।
है। मिठो हुन्छ नि यस्तो खालको अचार। ओ my God, के गर्यो आमा, कति ज्ञानी हो छोरीले त, रोज बनाएर पो दियो त, के हो त्यो?
Thank you. अहिले जहिले त्यसरी दिन्छ नि मौसमी।
ए हो,
मौसम उता हेर त आउँदैन।
कस्तो मजाले के दियो।
ओ खतरा देख्यो हौ। लु ल पिस्छु अब म चाहिँ, म पिस्छु छोड्यो। ओहो यहाँ फोन लगाएको थिइनँ मैले, सबै खत्तम भयो। ल अचार पनि बिचरा मैले चाहिँ होइन मौसमीले चाहिँ रेडी गरेँ। मैले चाहिँ यो सुँगुरको मासु चाख्नु आँटेको ल, पाक्यो कि पाकेन भनेर, तर तातो रहेछ।
नुन लाग्यो?
ल अचार पनि चाखेँ मैले। दामी मौसमी
हो, अचार मिठो छ,
उयो त मासु त कस्तो दामी भएछ। यो नुन चाहिँ लाग्यो होइन,
ठिक छ है।
सबै ठिक छ। यस्तो मिठो भएछ कि म खनाउँछु ल्याउ त भयो नि होइन यो कि छैन अझै भन त
ल अचार भयो, मसिनो भयो होला, त्यतिको हुन्छ होला हौ, हुन्छ होला।
हुन्छ हो।
देखाउँ त हाम्रो अचार। वाउ, यो त
दामी भएको छ है।
यस्तो हो नि त लोकल अचार।
म अब खनाउँछु ल।
ल खनाउनु त।
यसरी लोकल स्टाइलको मेरो मनपर्छ हौ, यस्तै चोक्रा चोक्रा भएको है।
हो,
आधा चाहिँ झिकेको, आधा चाहिँ चाइनिज साग हाल्यौँ ल हामीले अब यहाँ। ल अब कस्तो हुन्छ एकैचोटि अहिले मुखमा पारेर देखाउँछौँ है हजुरहरूलाई।
यो चाहिँ चाइनिज साग, पोक्चे साग पनि भन्छ है।
पोक्चे साग हो, म त यो त चाइनिज साग भनेर थाहा छ, पोक्चे चाहिँ कुन त होला पनि आफ्नो है।
पोक्चे पनि भन्छ।
त्यही भएर साउनीलाई चाहिँ फेरि खाना खानु बोलाएर कस्तो आफै कुक गरे कि बाठी भएर भन्नु होला फेरि हजुरहरूले है। यहाँ फेरि हाम्रो गिल्ला चाहिँ अलिकति बिजी हुन्छ क्या उहाँ चाहिँ हरेक काममा, अनि बिचरा खाना खानु बोलाउनु त रहर त गर्नुहुन्छ खाना खानु बोलाउनुलाई, अनि आफ्नो काम गर्नु तपाईँ भनेर ढोका छन्देर राखिदिएको कि।
बिजी हुन्छ। बिजनेसम्यानहरू बिजी हुनुहुन्छ नि त, भ्याउने हुन्न। उहाँ अफिसमा हुनुहुन्छ भित्र
त्यही भएर।
ड्युटी।
ल यहाँ चाहिँ ल नक्कली, आम्मामामामा के साह्रो नक्कली भएको हो। ल मेरो पनि खिचिदेऊ न त यहाँ।
ल त्यसरी नझुन्डिनु है, लडिन्छ।
है उता झर्छ है, यता मोबाइल नसमाउ है, यिनीहरूले हुत्ताएर।
अघि त यहाँ पो आएर बनाउनु पर्ने रहेछ त है। हामी चाहिँ तरकारीहरू बनाएर आयौँ।
सबै काम सकेर अब हामी चाहिँ हावा खानु अरे नि त।
कस्तो गर्मी पुग्नु, अनि माथि बसेरै माम खाने क्या,
आमा लिपस्टिक दलिदिएको
मलाई नै लगाएको छु, मलाई नै लगाएको छु।
फुर्सद पनि हुँदैन,
खै हेरौँ। आमामामा
लिपस्टिक लाउने फुर्सद पनि हुँदैन कि घरिघरि त। अनि त्यही भएर यहाँ आएर लगाइदिएको क्या माथि। हामी चाहिँ तरकारी अचार सचार सबै बनाएर आयौँ, अब खान्छौँ हामी चाहिँ है।
यहाँ राम्रो छ, यहाँ देखेछ नि, यहाँ कस्तो जङ्गल देखेछ।
ऊ देखाइछु अरे हौ उता।
हो
जङ्गल भन्दा नि टेम्पल हेर्नु नि, यहाँ टेम्पल, टेम्पल, उ त्यहाँ टेम्पल देखेन?
तेरा
कहाँ देखाउन आँटे? उ त्यहाँ टेम्पल छ रातो खाले देखे।
टेम्पल ए माथि गुम्बा।
ल हेलो नमस्ते, हामी चाहिँ सबै कुक गरेर फोटो सोटो खिचेर मस्त राति भइसक्यो। बेन्छन मिस्का सबै दिदी मौसम सबैले खाइसक्यो। मेरो चाहिँ अघि पेट घटेको थिएन, अनि खाँदैछु म चाहिँ है। फेन्टा सिँगै खाइदिने अब। मलाई तर फेन्टा कस्तो भिटामिन भिटामिन बास्ना आएको जस्तो हुन्छ हौ।
अँ है, कोकहरू जस्तो छैन क्या अलिक
अनि यो मिठो हुन्छ नि त, यो कोका खाले।
कुन बाबा यो फेन्टा?
कोका कोला मिठो हुन्छ,
तिमीहरूले त अघि कति धेरै खाइसक्यो, अब एकछिनमा खाने ल।
कोन अब माम खाइसक, अब माम चाहिँ
यो चाहिँ धरानबाट लिएको अरे यो डल्ले खोर्सानी चाहिँ। दामी
मिठो हो।
खाँदैन, कोक मात्रै खाने है घरमा, माम मात्रै खाएको छ है, नखाने म चाहिँ।
हस् हस्, दामी भएछ नि मौसमी।
मिठो थियो, एकदम मिठो थियो।
तिमीहरूले त अघि नै खायो।
पूर्वेली सुँगुर हो नि त, धराने बङ्गुर।
यो मासु के साह्रो मिठो है।
अँ
दामी।
कस्तो मिठो हावा आएको हो, चिसो चिसो।
यहाँनिर त हो
चिसो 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 चिसो। भोलि हामी गाउँ जाने, गाउँ। अनि फोटो खिच्ने। अनि हजुर नि जाने है, हजुर नि जाने है।
अँ हजुर जाने जाने जाने।
भोलि नि छुट्यो,
साह्रो दामी भएछ।
सबै छुट्यो हाम्रो। कस्तो मिठो हावा आएको।
कस्तो मिठो भएछ हौ। यो खोर्सानी चाहिँ कस्तो छ चाख्नु
त्यो त काम लाग्यो त त्यता। कसको म? के छ?
खोर्सानी त कस्तो डेन्जर पिरो रहेछ नि त मौसमी यो त।
हो अकबरे अन्त अकबरे।
ओइ त मोटर कस्तो खानु मन पर्यो।
मासु क्या कस्तो मिठो क्या, यहाँ छेउमा देखाइदिनु पऱ्यो। अलिक छेउमा राखिदेऊ त क्यामेरा, अझै यता सार्देऊ त।
मैले जुम गरेको छु।
हो कस्तो दामी भएको क्या यो मासु।
अँ
हावा कस्तो मिठो आएको।
अहिले यहाँ क्यामेरा लडाउला जस्तो चाहिँ हावाले। ए नगर्नु नगर्नु न छोरी, नत्र बिग्रिन्छ, छोड्नु छोड्नु, हल्लिन्छ छोरी।
हल्लाउँछ नि त हावाले, हल्लिन्छ नि यसो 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 नथामो मिसा हल्लिन्छ नत्र, किनभने हावा कत्रो ठुलो पो चलेछ त, त्यही भएर यस्तो पटक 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 हुन्छ क्या,
अँ
क्या
होइन होइन हल्लिन्छ, छोड्नु।
हालिदिन्छ बाबा।
भयो के भयो?
ऊ त्यहाँ हावा खाएर
आमा कोक दिएछ न।
एकछिन अबि अब त्यो त हाल्छ होला।
गिमिको यसरी मात्रै खान्छु नि।
छिटो हौ, धेरै खान्छ त्यही भएर अहिले धेरै खाएर नि बिरामी हुन्छ। मेरो क्यामेरा हल्लायो ल, क्यामेरा त्यहाँ राखेको लुचुक लुचुक भयो होला हौ नि। होस् अब मिस्का नसमाउनु समाउनु न,
म टाढो खान्छु
फ्रिजबाट निकालेको चिसो चिसो छ।
यो ल ल
कस्तो पिरो खोर्सानी क्या आमामा।
भोलि यस्तै बनाउन खाऊ न त है।
बनाउनु पर्यो?
मलाई मासु त्यसरी यस्तो।
पोख्यो नि हेर त तिमीले गरेर। त्यो क्युकम्बर पहिला खाऊ। दिदीहरूसँग किन बसेर नखानु भएको भन्नु होला।
दाल कस्तो तातो छ है,
यहीँ होस् हौ। हो है मौसम, मेरो क्यामेरा हल्लियो होला आज। बस
हावाले अलिअलि हल्लायो जस्तो। के हुन्न, नचलाउनु है ल। मिस्का छेक्यो आऊ।
मिल्छ जाऊ त। तर मौसमले दाल ल्याइदियो है, तातो दाल।
मैले पनि
ओहो हावा पेस्कन आयो,
आधी
यस्तो लिलिक लिलिक किलिक भएको छैन है तर त्यस्तो।
अघि अघि त भयो जस्तो थियो, अहिले त छैन।
मलाई पनि दिनु।
हावा धेरै आएर त्यस्तो हुन्छ क्या। ल खाएर बस्नु ल पर। खोर्सानी कस्तो मिठो।
पर।
अलिकति खानु थोरै। क्वालिटी कसरी खानु त आनन्द नै छुट्टै हुन्छ क्या खास वास्तवमा। म प्राय उहाँ घरमा नै खान त खान्छु है, तर आजुबाजुवालाहरू आएर लाज लाग्ने कि फेरि।
कुर्सीमा नि तपाईँ त पलेटी कस्नुहुन्छ है।
म त पल्टी कसेर खान्छु मेरो।
यो हो नि हो, मिस्का पिस्का छ नि।
यस्तो दामी भएछ। पलेटी कसेर खाएको कस्तो मिठो हुन्छ नि के अरे मौसमी।
हो खोइ एकचोटि मलाई खुवाइदिन्छु र, एकचोटि मलाई खुवाइदिन्छु त खै।
दामी। यस्तो मिठो भएछ क्या।
म घाम लाग्यो।
हुन्छ
ऊ अघिको गाउँमा अघि नै त थिएन।
हो है। तर त्यो उयो उता गाउँ त हाम्रो जस्तो लाग्यो, उता डाँडाको गाउँ त क्या।
खै हुनसक्छ है साँच्चै।
मैले मुचेको फेरि पुरा मन पराउँछ क्या बेन्चनले। मिस्का नि खाइहाल्ने हो। आऊ अघि नै खान त खाएको यिनीहरूले, मैले खाइदिन्छु ल न त।
मलाई फेरि मुनि खुवाइदिन्छु कस्तो मिठो।
हो ल, तिमीले अनि मुचेको पनि फ्याल्दै हिँड्छ अनि त्यही भएर नि।
धेरै नखाउन अहिले म सक्छु। चिची पनि।
हस्। अहो पेट त डुमडुमा मिठो भयो एकदमै सोलिड मासु। यो मासु चाहिँ अहिले जाँदा बोकेर लिएर जानु मलाई।
आमाको गाउँ लगाएको कि किन यस्तो गरेको आएको दुखिन यस्तो किन यस्तो गरेको
के भन्यो मैले बुझिनँ,
सुनेन।
सुनिनँ भन्नु त।
अहिले
फर्काएर केही राख्दैन हौ म त, के गर्ने होला।
फोर।
मटसै भयो म त।
खुट्टा खुट्टा कस्तो मजाले खान्छ चाहिँ।
ऊ पर हेर्नु त चङ्गा, ऊ हेर्नुभयो पर हो।
अब त दसैँतिर है उडाउँछ नि त चङ्गा है।
चङ्गा हेर्नु त, यहाँदेखि कस्तो मजा। पर हेर्नु न ऊ।
टङ्का।
वाउ,
माछा जस्तै उडाइरहेको छ।
साह्रै मिठो भएछ।
त्यो त मुन हेर्नु न, मुन त छेउमा
माथि मुन कस्तो मजाले निस्केको हो।
खोइ
ओ मुन हेर्नु न, कस्तो मुन,
माथि हेर्नु त उता सिधा के राम्रो।
कस्तो प्लानेट जस्तै देख्यो हामीले त।
हो।
हाफ होइन नि, यो त सिङ्गे हो। यो त यहाँ चाहिँ पिङ्क, यो चाहिँ ब्लू। अझै आकाश पिङ्क।
मैले अचार मुचे खान्छु यहाँ त। अब मुनि गरिदिन्छ।
अचार भयो मलाई के हुन्न।
डल्ले खोर्सानी फेरि प्लाप्तै हाल नि, खान त खान्छ कि तर डल्ले खोर्सानी टन्नै हालेन। ऊ दिदीहरू आइपुग्नु भयो, देखाइदेऊ न।
दिदीहरू आएको
निस्का।
कुन साइडमा बस्ने म फोटो ए उसको खतरा जान्छ क्या।
यहाँ, हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ।
ल हाम्रो दिदीले यहाँ खिच्नु पर्ने भयो क्या। यता आउनु, ल यता यता आउनु सबैजना।
यहाँ माथि आएको नि, मुनि कस्तो गर्मी भएर आमामा जा।
यहाँ मजाले हावा आउँछ नि त।
कस्तो रमाइलो अबि जानुभयो
हजुरलाई कता साइडको खिच्नु त? चारैतिरको
फोटो सेसन अब उता
खिच्यो भने खिच्यो भने म बनाइदिइहाल्छु नि।
हो।
हो नि, युनिक हो नि त, युनिक तपाईँको।
यहाँ हाम्रो साउनी दिदी हुनुहुन्छ,
म त साउनी होइन,
हाम्रो दिदी हुनुहुन्छ।
हाम्रो साउनी दिदी ल मलाई साउनी
वाइट घर पनि वाइट, कपडा नि वाइट, मान्छे नि वाइट, टिर्कै हो नि।
आमा मान्छे चाहिँ व्हाइट छैन है ल, मान्छे चाहिँ खतम भएको थियो नि, डढेर डढेर नेपाली त हो।
अब हो कस्तो गर्मी हुन थालेको क्या अचेल है, कस्तै गर्मी हुन थालेको मलाई।
ल फोटोसुट भइरहेछ यहाँ।
हेर्नु न, सनले हेर्नु न, सनलाई
दामी आएको तर हो
हो सना
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ कस्तो राम्रो त्यहाँ क्या।
ए हो त नि, घाम डुब्नु लागेको।
अनि यता
माथि चाहिँ
ऊ चाहिँ देखाउँछु न, कस्तो खतरा मुन
यहाँ चाहिँ मुन वा
भन्दा नि ऊ हेर्नु न सनलाई। अनि सनको स्याडो देखि, सनको स्याडो
हजुर देखेँ देखेँ देखेँ।
ऊ सनको स्याडो अनि सन त्यता भित्र
जस्तो आउने त्यस्तै खिचिदिन्छु ल। म पनि फोटोग्राफर हो नि।
हो त्यो हाम्रो दिदी हो नि।
फोटोग्राफर अरे।
कति थोरै मुनको नदेखेको।
ल अब मुनि गएर भेट्छु है। ल मुनि गएर खुवाउँछु म है। अब खोर्सानी त आमामा चारवटा खाएँ मैले।
आमा ल
अब एन्टी लाइट त के आउनु, घाम त छैन।
दामी हो
मुनलाई हेर्नु न, मुनलाई।
हो
मुन पनि आइसकेछ।
ऊ माथि,
ए ल
ऊ माथि।
मुन हो त रहेछ त।
ल ल भन्दै अब म एकछिनमा भेट्छु है हजुरहरूसँग। Bye bye. उता हेर्न, उता देखाइदिउ न अलिकति पोजिसन।
कसो चाहिँ यता फोटोसुट भइरहेछ।
माम कस्तो मिठो लाग्यो हेर।
तपाईँ जित्दा उहाँको हङकङलाई जित्छ कि हाम्रो सिङ्गल
हङकङलाई जित्छ, हङकङको टावरलाई पनि जित्छ है ल।
यो झन् दामी आएछ कि है।
सिनै हेर नि त्यहाँ क्या दामी सिन आएको।
ल भन्नु कता कता हो, उपरको लाउने हो कि घोप्टो बनेको?
घोप्टो परेर घोप्टो परेर नि खिच्छन् र फोटो, उत्तानो ट्याङ्क परेर होइन।
सबै गर्नु चाहिँ गर्नु, उता टाइम चाहिँ नलाउनु है।
आइयो ल गुल्लुली अहिले उहाँलाई यो गुल्लुली साँच मन परेको क्या। स्टाइल चाहिँ खतरा खतरा आउँदो रहेछ नि त।
मोडललाई भ्याउने रहेछ नि त नि।
मोडल म त सिधै फाड्यो भने केटा मान्छे त मलाई मनै पर्दैन कि मेरो त। ल यतापट्टि कि उयो ल हो डिरेक्सनमा दिएँ नि त।
ल हो, गुड गुड, खतरा पोज ल।
बाहिर बसेर आउँछ क्या कोच पनि के हाम्रो नेपालको त मलाई झन् केटा मान्छे जस्तै हुन्छ जतिखेर नि एउटै पोज भन्छ कसले पो मलाई त्यसो भनेको थियो। दामी दामी
भयो।
अन्त हिँड्दै हिँड्ने केही काम छैन हामी।
अब यो साइड बत्ती पनि बल्दैछ हौ त्यता। अब कुन पोजमा अब चाहिँ भातै नखाइको हातै छुटेको छुइनँ मैले।
पूर्वमा के अरे
यहाँ धुनु नि त नि त्यहाँ धारा।
धुन्छु म अब गरेर अब।
ए
हेलो।
हेलो। एक्सा एक्स हो, को भन्दा को कम। फोटोग्राफर हो। यसलाई भुताले छ बेन्सनले। मिसका हेर्न नगर नि त्यस्तो, झगडा नखेल न। ल ल ल नरौ नरौ, ल मुनि जाउँ। यो माथिको गुम्बा चाहिँ कहाँको सारदी? ऊ त माथिको यो गुम्बा चाहिँ कुन हो रहेछ? ए कपन गुम्बा हो तँ? कपन गुम्बा हो तँ?
हो त नि, यो यता डाँडाको छ, यताको डाँडाको।
ए उताको चाहिँ मतलब उता माथिको चाहिँ भने।
त्यो माथिको त्यो चाहिँ खै के हो बस्ती अहिले नयाँ के आएछ थाहा भएन त्यसो मलाई होइन। कपन गुम्बा चाहिँ त्यो ठ्याक्कै रुखै रुख छ नि त्यो माथिको क्या।
हजुर। र त अनि
अनि ब्याट्री कि तिम्रो
लु जाउँ।
यता यसो पनि यसो पुसअप गर्दाखेरि यता माथि यसो पुरा
सारा दिदी बिहान बिहान गर्छ होला नि त।
लौरे घरतिर लाग्ने रहेछ।
बेस्ट फ्रेन्डहरू दुईजना हौ। हो भने यो तारले कस्तो डिस्टर्ब भएको क्या, सारा दिदी हटाएर फालिदिनु न उता त कतातिर। यो पिक्चर खिच्दाखेरि अनि यो तार आइदिने क्या यसरी, त्यही भएर। ए आमा हो मेरो जेठो, नगर। बरु यता चाहिँ देखिँदैन, तर फेरि सिन चाहिँ यता, सिनरी चाहिँ यता राम्रो आउने के।